हौ मेरो, सबै थोक हौ मेरो, तिमी सबै थोक हौ मेरो। खोली सलाला, खोली सलाला, झलीको झलल, खोली सलाला, झलीको झलल, ए खोली सलाला, झलीको झलल, हा हा हा, झलीको झलल। गीतहरू त धेरै छन्, कति हजार हजार पुगेको म त दिमागमा पनि रहन्न, धेरै छ गीत।
10,000 होला।
त्यहाँ त त्यो कुन्नी त हजार भन्ने त धेरै नि दाइ, हजार भन्ने त धेरै पनि, 10 त पुगेको छैन होला।
ए ल ल,
भेट हुँदा हाँसी बोला किन चुप मायाले, भेट हुँदा हाँसी बोला किन चुप मायाले, फुल जस्तै ओइली जाला एक दिन रूप मायाले, फुल जस्तै ओइली जाला एक दिन रूप मायाले, कलै छैन गलै छैन के गीत गाउने मायाले, चिने पनि जाने पनि डकस लाउने मायाले, चिने पनि जाने पनि डकस लाउने मायाले। तिरिखा हौ कि पानी हौ। दाइले सम्मान गर्ने फोन गर्ने बेला त गण्डकी गण्डकी भन्ने अरू त गीतै सुन्नु भएन, अरू त गीतै सुन्नु भएन चाहिँ दाइले खालि सिमी घुमेर गण्डकी मात्र भन्नुहुन्छ भन्छ होइन गोपीकृष्ण दाइले।
मैले फोन गर्दा पनि त्यही भनिरहेको थिएँ नि त। ल हो,
ए तिरिखा हौ कि पानी हौ, हो तिरिखा हौ कि पानी हौ। यसमा ताली बजाउनु मिल्छ।
ताली
कति भाग्यमानी हौ गण्डकी, पछ्यौतिर गण्डकी, पूर्वतिर कोशी छ, साँच्चै राम्रो हौ के कुन्नी मेरै हेराइ दोषी छ, साँच्चै राम्रो हौ के कुन्नी मेरै हेराइ दोषी छ। मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो।
नाच न,
खोली सलाला, खोली सलाला, झलीको झलल, खोली सलाला, झलीको झलल, ए खोली सलाला, झलीको झलल, आ झलीको झलल। धन्यवाद। बिना म्युजिकमा बिना टाइमिङमा गाउँदाखेरि हजुरलाई खासै रमाइलो लागेन होला। आ सिमे भूमे बाह्र देवता तिम्रै शरण, आहा पश्चिमै दिशाको सिमे भूमे बाह्र देवता तिम्रै शरण।
ताली पनि दिने हो कि ताली दिउँ?
यसको चाहिँ ताल अलिक मिल्दैन, ताली बजाउनु हजुरलाई अलिक ताल आउने नबजाउनु होला। यो सुरु गरेपछि फेरि मेटाउनु पर्छ, किनभने हाम्रो यो ब्रह्माण्ड यो धरती मातालाई चाहिँ पुजेर बनाएको गीत हो यो, त्यही भएर सुरु गरेपछि मेटाउनु पर्छ। लास्टसम्म सुन्नु है।
मेटाउने मेटाएर छोडौँ, सबै सकौँ यो।
आहा उत्तरै दिशा बाह्र देवता तिम्रै शरण, आहा दक्षिणै दिशाको सिमे भूमे बाह्र देवता तिम्रै शरण, आहा।
गाएको गीत हो। ल सुन्ने त दाइ। तिरी खा हो कि पानी हो, तिरी खा हो कि पानी हो, कति भाग्यमानी हो गण्डकी, पछ्यौतिर गण्डकी, पूर्वतिर कोशी छ, साँच्चै राम्रो हौ कि कुन्नी मेरै नजर दोषी छ। सर्जकको नाम पनि भनौँ है, असीम चन्द्र विश्वकर्मा। गाएको चाहिँ दिप्लव।
धेरै धेरै बधाई छ हजुरलाई सम्मानित हुनुभएकोमा। र आज भ्यालेन्टाइन डे कति राम्री बनेर पनि आउनु भएको छ,
ए भ्यालेन्टाइन डे राम्री बनाएर एक्लै हिँडेको नि।
माला पनि लाउनु भएको छ दाइले त।
ए माला यो सम्मानको माला हो हाम्रो, यो के भन्छ अरे नीलकृष्ण जसोदा सिटौला फाउन्डेसनको।
नीलकृष्ण जसोदा सिटौला फाउन्डेसन।
आज यहाँ त्यही उमा भेट भयो नि त, यहाँ हजुरसित नि समात्नु भयो क्या मलाई। माला चाहिँ निकालौँ क्या है त।
राम्रै देखिया, बेहुली जस्तै देखिया।
हो हो भोगाँठे भ्यालेन्टाइन डेको दिनमा कहाँ बेहुली भएर भएन नि, यहाँ लभ पार्ने दिन हो आज।
ल पार्ने दिनमा बेहुली जस्तै देख्यो होइन दिदी। अनि दिदी सम्मानित हुनुभएको छ, कति राम्रो फाउन्डेसनले काम गर्दो रहेछ होइन।
हजुर हजुर,
सम्मानित हुँदाखेरि चाहिँ मनमा के के कुरा आउँदो रहेछ दिदी?
म खासै केही नै आउनु त त्यसो त केही नै आउँदैन, तर सम्मानित हुनुभन्दा नि यहाँ गीत गाउनुपर्छ भन्नुभएको थियो। म त केही तयारी गर्नुपर्छ, गीत गाउनुपर्छ होला भन्ने सोचेर आएको थिएँ। त अलिअलि माइकमा यसो ट्र्याकहरू भएन, गीत गायो।
ए
खासै त्यस्तो यो सोच्ने भन्ने त हुँदैन
कति सम्मान हो थाहा याद छ त दिदी? काउन्टेबल नै छैन होला,
नै। सम्मान त धेरै छ, उनी छैन, थाहै छैन कति छ कति।
काउन्ट नै छैन।
हजुर
दिदी तपाईँको गीत अहिले मस्तै चलिरहेको है पछिल्लो समय, आफ्नै युट्युबमा हालेको गीत पनि।
राम्रै भयो, जे होस् लगानी उठायो भनौँ।
कति थियो दिदी लगानी?
लगानी त छ 4-5 लाख। हजुर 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 उठायो।
4-5 लाख लगानी थियो। दिदी त पछिल्लो समय आफै खेल्न थाल्नु भएको, यसको राज चाहिँ के हो दिदी? झन् झन् राम्री पनि हुँदै जानुभएको हुनाले हो कि?
राम्री त होइन, मेन रात चाहिँ अलिकति खर्च घटाउँ भनेर हो मेन कारण चाहिँ। अनि अलिअलि यसो बुढाबुढीलाई बुढाबुढी रुचाइदिनु भएको छ, अलिअलि यसो रुचा जस्तो गर्नुभएको छ, हामी खेलौँ न त भनेर खेलेको। मेन चाहिँ अब थोरै दियो भने नि 30-30 हजार 60 हजार दिनुपर्छ मोडल मोडलनीलाई होइन। अनि त्यो 60 हजार त खर्च घटो भनेर नि हो कि, चल्छ कि चल्दैन के थाहा।
अपेक्षा थियो दिदी त्यो गीतबाट? अलि पृथक शैलीको थियो नि त।
जे म त्यो खोली सलल भन्नुभयो, त्यो चाहिँ सुन्न बित्तिकै मलाई मन परेको भएर हाम्रो के अरे एसबिएन किस्मत भाइ र नवीन राणा भाइले यसो झुलुक्क सुनाउनु भएको थियो।
हजुर।
त यो गीत मलाई देऊ न केटा हो भनेको थिएँ। अनि यहाँ त अलिक समय लाराङ लुरुङ भयो, अनि त्यो सुन्न बित्तिकै माइन्डमा बसेको थियो कि, अनि गरिहालेको।
ए
त्यो चल्छ कि चल्दैन भन्ने त त्यो त सबै काम त हच्चमा गर्ने हो, चल्छ भन्ने नि चल्दैन चल्दैन होला भन्ने चल्छ, केही थाहै हुँदैन त।
टिकटक त हेर्नुभयो होला, टिकटकमा कडा कडा टिकटक आइरहेको थियो, त्यो देख्दाखेरि चाहिँ कस्तो फिल भयो?
टिकटक चाहिँ एकदमै धेरै टिकटक बनेको गीतमा चाहिँ, यसमा चाहिँ कडा कडा हुनाले कस्तो हो, राम्रो नाचेकै आएको थियो त।
हजुर। त्यही त नाचेको हुन्छ नि हजुर, आफैले नाचे हुनाले चाहिँ अर्कोले नाच्दा देख्दा ओहो यो स्टेप पो हुन्थ्यो कि।
अनि त्यही हो। ए म त कहाँ त्यसरी त्यो दाँजोमा पुग्दै पुग्दैन म त। हेर्ने राम्रो गरेछ भन्ने बस्ने हो क्या, आफूले गर्नु त सकिन्न नि त।
रिपोस्ट हान्दै होइन
रिपोस्ट त्यही हो।
दिदी, सुनौँ न यही गीत, यही गीत।
यही पुरानो पुरानो हुन लाग्यो र अब यसो फेरि नयाँ बनाऊँ न त है। मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो। खोली सलाल खोली सलाल झलीको झलल, खोली सलाल झलीको झलल, ए खोली सलाल झलीको झलल, हा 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 झलीको झलल।
आज भ्यालेन्टाइन डे, यो गीत धेरैले बनाउनु भयो होला, बनाउनु हुन्छ होला भन्ने अपेक्षा पनि छ।
हजुर होइन, यो त अलिक भयो, अहिले नयाँ नयाँ पनि आइरहेको छ नि त, नयाँ पनि धेरै चलिरहेको छ। अब यो त मेरो च्यानलमा हालेको हो कि रे, अरूको भाइ बहिनीहरूको गायत्री गीतहरू धेरै आएर छ, त्यसमा त अहिले गण्डकीमा बनाइरहनु भएको छ धेरैजनाले।
एउटा त्यो पनि जाओस् न दिदी, टिकटकमा जाओस्।
हजुर, ए हो र, अब यो त मैले इन्टरभ्यूमा अहिलेसम्म गएको छैन है।
आहा, फर्स्ट।
तेरे खा हो के पानी हो, तेरे खा हो कि पानी हो, कति भाग्यमानी हो गण्डकी, पछ्यौतिर गण्डकी, पूर्वतिर कोशी छ, साँच्चै राम्रो हौ कि कुन्नी मेरै नजर दोषी छ। सर्जकको नाम पनि भनौँ है, असीम चन्द्र विश्वकर्मा। गाएको चाहिँ दिप्लव खाती भाइ र मैले गाएको हो। जस यो गीत नै बेसी रुचाउनु भएको छ। आज यहाँ सम्मानमा पनि त्यो दाइले गण्डकी गीत बेसरी चलेछ हजुरको, गण्डकी गीत हजुरलाई हामीले सम्मान गर्ने भने भने कि।
आफ्नो गीतहरू कसैले नाम लिँदा अथवा कतै सुन्दा मजा लाग्छ होइन दिदी?
मजा लाग्छ। बानी परिसकेको त अझ धेरै भएर सुनेको सुने गरेर।
नै दिदी, आज भ्यालेन्टाइन डे भयो हुनाले अलिकति सोध्न मन लाग्यो, दाईसँगको पहिलो भ्यालेन्टाइन हजुरलाई याद छ?
के याद छ, त्यही याद हुने त्यही पहिलो मात्रै हो, अरू त केही छैन।
भनिदिनु त, कहाँ कसरी भएको थियो?
कहीँ कसरी पनि भएको छैन। मैले यस्तो दुईवटा केटाकेटी बसेको यस्तो गरेर बसेको, त्यो के भन्छ अरे गिफ्ट, के भन्छ अरे त्यसलाई, हुन्छ यस्तो गिफ्ट का हो, त्यस्तो लगेर गएको थिएँ।
हजुरले लग्यो?
अनि उसले चाहिँ के लिएर आएछ भन्दा यस्तो गरेर बसेको, दुईवटा परेर आयो कि ऊ बसेको चरा बसेको यत्रो यत्रो क्या टुटुलेको त्यो छ अहिलेसम्म त्यहाँ। अर्को त फुटो क्याउने त्यो छ डोरी जाने बेलामा, त्यही पनि डोरी साँझमा त्यही हो, अरू खासै त्यही हो। त्यो
लुकाउनु परेको थियो कि थिएन यो प्रेमीले दिएको भनेर त्यतिखेर?
लुकाउन परेन, घरमा ऊ त्यहाँ बहिनी छ, बहिनीमा सँगै बस्थ्यौँ, उनीहरूलाई थाहा थियो। अनि फ्यामिली सबै गाउँतिर, बाबा आमा यहीँ भएको भए त डरले, दाईहरू भएको त लुकाउनु पर्थ्यो, परेन लुकाउन।
त्यो गिफ्ट अझै पनि दुवैजनाले सम्हालेर राख्नु भएको छ।
एउटा त फुटुक्यो, त्यो यस्तो चरा चाहिँ छ
ए दाईको गिफ्ट चाहिँ रहेछ, दिदीको गयो।
छ गयो, त्यो अलिक कमजोर रहेछ।
त्यसपछि दाईले कहिले पनि गिफ्ट दिनु भएन? के हुँदो रह, घर कि मुर्गी दाल बराबर नै हुँदो रह दिदी बिहे गरेपछि?
त्यही रहेछ भनौँ न। त्यो उनी भएन क्या त्यो।
आज पनि दाईले फोटो त कडा कडा आइरहेको हुन्छ हजुरहरूको, साँच्चीकै फोटो जस्तो लाइफ चाहिँ हुन्छ कि हुँदैन
त्यो साँच्चीकै बिर्स्याएको भएर मैले त्यो बिर्स्याएकै त्यो साँच्चीकै लेखेर हालेको फेसबुकमा आज।
दिदी? फोटो जस्तो जुन हामीले हालेको टिकटकको भिडियो जस्तो लाइफ हुन्छ कि हुँदैन?
होइन, त्यो त कोही कोही त रमाइलो गर्नलाई यत्तिकै रमाइलो गर्न रमाइलो मान्नुहुन्छ, त्यही भएर हालिदियौँ। सबै त कोही कोही चाहिँ मिलेको पनि हुन्छ, कोही चाहिँ त्यो 50% चाहिँ मिल्छ। सकाम का
ओके दिदी, अन्तिममा आफ्नो प्यारो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्यारा दर्शकलाई बडा के भनेर सधैँ लौ गीत गाइरहेको छु म त सुनिदिनु है भन्ने हो खालि है।
सजिलो।
अब के गर्नु त नि, नसुने त के काम त नि, हामीले गाएको होइन, त्यही भन्ने हो। हजुरहरूले माया गर्नेसम्म हामी सम्झेर गर्न छोड्दै छैनौँ, त्यही भएर माया गरिदिइराख्नु होला। तपाईँलाई पनि धन्यवाद।
दिदीको यति धेरै सरल बोली होइन, जे हो मनमा बनावटी बोल्न नआउने होइन, जे मनमा आयो प्याक्क मुखमा बोलिदिने है दिदी। यो बानीले चाहिँ के भन्छन् मान्छेहरूले भेट्दाखेरि? सबैसँग वर्षौँदेखि चिर परिचित जस्तो गरी पनि बोलिदिने।
नराम्रो त भन्नुहुन्न के बडा राम्रै भन्नुहुन्छ।
हस्, thank you.
तपाईँहरूले झलीको गाइसके के अरे गाइसके पश्चात चाहिँ झलीको झलीको टाइपको गीतहरू चाहिँ असाध्यै धेरै आयो, कसरी हेर्नु भएको छ यस्तो खालको गीतहरूलाई, सङ्गीतहरूलाई पछिल्लो समय?
झलीको झलको आयो है। होइन, त्यो त पहिल्यैदेखि बनाएर राख्नुभएको थियो होला कि र आउँदाखेरि त्यो बनाउँदाखेरि मिलेको होला नि त, झलीको अलिको यसो यसो गरेर त हाम्रै आएपछि यो आयो भन्ने त हुँदैन क्या।
तर तपाईँहरूकै प्याटर्नको गीतहरू चाहिँ धेरै आइरहेको छ नि है पछिल्लो समय, त्यस्तै म्युजिक भिडियो पनि के तपाईँहरूले सुरुवात गरिसके पश्चात नयाँ पुस्तामा पनि छाप पर्या हो अहिले?
त्यो पनि होइन, त्यो एउटा लहर हुन्छ कि त्यही खालको गीत चल्ने, एउटा प्याटर्न चल्यो भने अनि त्यही प्याटर्नमा अलिक बेर जान्छ कि, त्यही खाले आएको हो।
एउटा चल्यो भने फेरि
हजुर,
अनि त्यस्तो हामीले गरेर हाम्रो पछि पछि हिँड्नु भन्ने त होइन, आफ्नो आफ्नो हुन्छ नि सबैको।
ओके। के छ दिदी, अब नयाँ गीत कहिले आउँछ होला दिदी? धेरैजना कुरिराख्नु भएको छ नि।
नयाँ गीत अब नयाँ गीत आएछ नि, आएको नआएको थाहै छैन, नचलेसी।
ओहो,
निकालेछु नि फेरि त्यो खोली सलल झलीको झलल पछि के होला, बिर्स्यो कि चटक्कै, अनि बिर्स्यो कि चटक्कै आएको
होइन।
बिर्सेछ गीत जस्तै बिर्सेछ।
आउनु बिर्स्याएको भाइ। अनि गीत जस्तै पुरानो त सम्झिन्छ, नयाँ त नसम्झिने नि।
दिदी, अहिले तपाईँ नढाँटिकन भनिदिनुहोस्, दिनको कति घन्टा जति तपाईँ रियाज गर्नुहुन्छ तपाईँको स्वर बचाउनलाई?
अच्छा, आधा घन्टा मात्रै गर्छु बिहान।
आधी घन्टा गर्नुहुन्छ है? त्यो पनि धेरै हो नि त दिदी अहिलेको सिचुएसनमा त।
हजुर, होइन भ्याउँछ, अझै धेरै समय गऱ्यो नि भ्याउँछ भ्याउन त, तर दिउँसो गीत गाउनुपर्छ भनेर स्वर थाक्छ भनेर आधा घन्टा मात्रै गर्छु।
दिदी, अहिले तपाईँहरू जस्तो एकदमै लामो समयदेखि गीत गाइराख्नु भएको अनि मौलिक गीतहरूलाई बचाइराख्नु हुने कलाकारलाई चाहिँ देश विदेशमा खोज्नुहुन्छ, माया गर्नुहुन्छ, उत्ताउलो गीत सङ्गीतलाई भन्दा पनि तपाईँहरू जस्तो व्यक्तिलाई खोज्नुहुन्छ, कतिको खुसी लाग्छ?
खुसी लाग्छ नि, एकदमै धेरै खुसी लाग्छ नि। अब देश विदेश यही कारणले गर्दाखेरि अब गाउँको लेखको दाउरा गर्ने मान्छे देश विदेश हिँड्न पाएको छ होइन, घुम्न पाएको छ, खुसी लाग्छ नि।
दिदी, अब जाँदा जाँदै चुनाव लागिरहेको छ होइन, के छ दिदी यो चुनावको विषयमा केही भनिदिनुहोस् न।
केही मेसेज छैन, म त भन्दैन भनेपछि गाली खाइन्छ, म त भन्दै भन्दैन।
गालीकै डरले दिदी।
म त भन्दै भन्दैन क्या।
भोट हाल्ने कि नहाल्ने दिदी?
यस्तो भोट त हाल्ने नि, भोट त सधैँ हाल्छ नि भोट त।
हाल्ने।
यस्तो भने मेरो एउटा कुरा चाहिँ के आछ भन्दा मैले आफूले सोचेको एउटै पार्टीको बहुमत आएन भने नि 5 वर्ष सरकार चलाउने, एउटै पार्टीको बहुमत आएन भने त जम्मै मिलजुली सरकार बनाउँछन् के होइन। त मिलजुली सरकार बनाएपछि पनि फेरि सबै मिलेर 5 वर्षै चलाउनु पऱ्यो के। फेरि यताउता दुईटाको फेरि उतालाई के भाग पुग्दैन, त्यहाँ फेरि 6 महिना चेन्ज गरेर फेरि अर्को भाग पुऱ्याउनु पर्छ, फेरि 6 महिना अर्को भाग पुऱ्याउनु पर्छ, गर्नुपर्छ नि। त्यो अद्यावधिक कुन्नी के भन्ने हुन्छ अरे, हतो गरेर 5 वर्ष गराउनुपर्छ भन्ने मेरो विचार छ, अरू केही जाने छैन।
बालेनलाई सपोर्ट छ कि छैन दिदी?
हजुर, राम्रो जसले गर्छ त्यसलाई सपोर्ट हो मेरो त।
बालेनलाई।